मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। आउनुहोस्। बुधबार साउन 21 गते, अगस्त 6 तारिक, छेपा चुनी अर्थात् टिबेटन महिनाको 12 गते, तिथि चाहिँ द्वादशी। यो दिनको खाम र वर्ग चाहिँ के रहेछ भन्दाखेरि खाम चाहिँ मेखाम परेको रहेछ, आगो खाम, र यो दिनको वर्ग चाहिँ अनि भेडा वर्ग परेको रहेछ। अनि योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग चाहिँ दुईवटा परेको छ, दुईवटा नै राम्रो योग परेको छ। अनि पहिलो योग चाहिँ 7 बजेर 16 मिनटसम्म बेलुका, अनि सा छु माटो पानी यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ है। यो सुख शान्ति पाउने योग चाहिँ परेको रहेछ। अब यो योग पारेर चाहिँ हामीले विशेष गरेर मनोरञ्जन गर्ने कामहरू हुन्छ नि त अघि, अनि भोज भतेराहरू गर्नुपर्ने हुन्छ, पिकनिकहरू खान्छौँ हामीले, अनि शुभ कार्यहरू गर्नुको लागि पनि, जस्तै अब हामीले विवाहहरूको लागि चाहिँ भोजहरू खान्छौँ, त्योहरू गर्नुको लागि पनि राम्रो छ। योग राम्रो छ भनेपछि हामीले सकेसम्म चाहिँ जे गर्दाखेरि पनि मिल्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ है। अनि 7 बजेर 16 मिनट पछिको योग चाहिँ कस्तो छ भन्दाखेरि छु नि जल जल पानी पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। अघि यो अमृत योग परेको बेलामा चाहिँ छे तोप फेल भनेर भन्दा चाहिँ हाम्रो आयु बलहरू चाहिँ वृद्धि भएर जान्छ अरे। हाम्रो आयु बल चाहिँ अब त्यतिकै सुतिर बसेर त वृद्धि हुने त होइन होला, हामीले केही गर्नुपर्ने होला नि है। आयु सम्बन्धित पूजापाठहरू गरेर पनि हाम्रो आयु वृद्धि भएर जाने होला। अब बल त्यसरी अब वृद्धिहरू हुने होला है, त्यो पाठ पूजाहरू गर्दाखेरि त्यसरी वृद्धि हुने होला। हामीले चाहिँ यस्तो बेलामा चाहिँ अनि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, जस्तै विवाहहरू गर्नुको लागि पनि राम्रो छ। छेवार चाहिँ गर्नु अलिक मिल्दैन, किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन है, त्यसैले गर्दाखेरि छेवार गर्नु मिलेन। त्यो बाहेक अरू सबै शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, इष्टमित्रहरू भेटघाट गर्ने, कुराकानी गर्ने, भोज भतेराहरू सबै गर्नुको लागि मिल्यो। जे गर्दा पनि मिल्ने योग चाहिँ परेको छ, राम्रो योग परेको छ। लेनदेनको कामहरूदेखि लिएर चाहिँ कि हामीले अब कसैलाई पैसा रुपियाँहरू दिनुपर्ने हुने रहेछ, कसैलाई अब कताबाट लिनुपर्ने हुने रहेछ, कि जग्गा बारीहरू किनबेच गर्नुपर्ने हुने रहेछ, त्यस्तोहरू हुँदो रहेछ। हामीलाई त्यति थाहा थिएन, अहिले अहिले थाहा भइसक्यो है। अनि अब कसैको पैसा अड्किरहेको, कसैलाई दिनुपर्ने त्यस्तोहरू भइरहेको, कसै कता जानुपर्ने अड्किरहेको, कसैको के काम बनिरहेको छैन, त्यो कामलाई अब गर्नुपर्ने कहिले गरौँ भन्नेहरू हुँदो रहेछ। यस्तो योगहरू पारेर चाहिँ हामीले गर्नु सक्नुपर्छ। तर आफ्नो घातक बार चाहिँ हुनु भएन बुधबार चाहिँ, नत्र भए एकदम राम्रो योग परेको छ। दुईवटा योग छ, दुईवटै राम्रो योग परेको छ। हामीले जस्तै घर जग्गा जमिनहरू किन्नुको लागिदेखि लिएर गाडी बाइकहरू किन्नुदेखि लिएर राम्रो छ, एकदम राम्रो छ। हामीले घरमा पूजाआजा गरेर लुङ्दर लगाउनु पनि राम्रो छ है। विवाहहरूको लागि अब मगनी गर्नु जाने भन्ने हुन्छ अघि, त्योहरू गर्नुको लागि सबै गर्नुको लागि राम्रो छ। गर्नु नहुने त्यस्तो केही परेको छैन, सबै राम्रो छ। एउटा मात्रै गर्नु हुँदैन, के हो भन्दाखेरि यहाँनिर छोङ भनेर परेको छ। व्यापार व्यवसाय चाहिँ सुरु गर्नु भएन अरे यो दिनमा, नयाँ व्यापार व्यवसायहरू सुरु गर्नु भएन। हामीले यो दिनमा चाहिँ पसलहरू खोल्नु भएन नयाँ है त, फेरि पहिलादेखि चलाइरहेको त चलाउनु पऱ्यो नि त, त्यो त अब अनि त्यो चलाएन भने त भएन नि फेरि है। नयाँ चाहिँ यो दिनमा चाहिँ सुरु गर्नु हुँदैन भनेको त्यति चाहिँ हो, त्यो बाहेक अरू सबै राम्रो छ। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन, मैले अघि पनि भनेँ है। किन त भन्दाखेरि अब टिबेटन महिनाको 12 गते पर्यो, यो टिबेटन महिनाको 12 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ सोक्लाङेन भनेर चाहिँ भन्छ अघि, प्राणघात हुनसक्छ अरे, हाम्रो प्राणमा चाहिँ त्यस्तो नराम्रो हुनसक्छ अरे, हाम्रो ज्यान पनि जानु सक्छ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। त्यो बाहेक कपाल काट्नु राम्रो छैन, अनि व्यापार व्यवसायहरू गर्नु भएन, अब हामीले के अरे पसलहरू गर्नु भएन। त्यो बाहेक अरू सबै गर्नुको लागि राम्रो छ। र तपाईँहरूलाई एउटा कुरा जानकारी गरौँ, अनि यो वर्षाको वर्ग र खाम चाहिँ के पर्यो त, मान्छेलाई त्यो पनि थाहा हुँदैन नि त। अहिले बच्चाहरू जन्मिरहेको हुन्छ, अब खाम के पर्यो वर्ग के पर्यो त्यो थाहा हुँदैन, त्यो बताइदिनु पर्यो भनेको है। काष्ठ खाम अनि सर्पवर्ग, यसपालि सर्पवर्ग चलिरहेछ, यो वर्षभरि काष्ठ खाम चलिरहेको हुन्छ।
यो हजुरहरूले बुझ्नु पर्यो। र अहिलेको जुन चाहिँ यो महिना छ, टिबेटन महिना छ, टिबेटन महिना चाहिँ छैठौँ महिना अनि के अरे झ्यादावा भनेर भन्छ हामीले छैठौँ महिनालाई चाहिँ। झ्यादावा भनेको चाहिँ अनि चरा महिना भनेको टिबेटन महिनाको छैठौँ महिना चाहिँ चरा महिना। अहिलेको महिना चाहिँ चराको महिना चलिरहेछ। 12वटा वर्ग छ, 12वटा वर्गमध्ये चराको महिना चाहिँ चलिरहेछ अहिले। खामलाई हेर्दाखेरि खाम चाहिँ पानी खाम, यो महिनाको है त, महिनाको खाम चाहिँ पानी खाम अनि महिनाको वर्ग चाहिँ चरा वर्ग चलिरहेछ। यो महिनाभरि जन्मिनेहरू चाहिँ वर्षाको त भइहाल्यो, अब काष्ठा खाम सर्पवर्ग, यो महिनाभरि जन्मिनेहरू चाहिँ फेरि महिनाको हेर्दाखेरि चाहिँ पानी खाम अनि के अरे चरा वर्ग, यो दिनको हेर्दाखेरि, यो दिनमा जन्मेको हेर्दाखेरि चाहिँ अनि मेखाम भेडा वर्ग, आगो खाम भेडा वर्ग, यो चाहिँ हामीले बुझ्नुपर्छ है त। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। जति पनि अब यो वर्षभरि जन्मिनेहरू काष्ठा खाम अनि सर्पवर्ग भन्ने कुराहरू हामीले ध्यानमा राख्नुहोस्। लकी नम्बर 2 परेको हुन्छ, कालो कलरहरू फाप्ने हुन्छ, यो चाहिँ हामीले एकदमै याद राख्नुपर्छ। इष्टदेव कालो वज्रपानी, मैले अस्ति पनि भिडियोमा बताएको जस्तो लाग्यो, मैले सुरुमा पनि बताएको छु यो कुराहरू। यति चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस्, इम्पोर्टेन्ट कुरा हो नि त, हामीलाई पछिसम्म चाहिने कुरा हो यिनीहरू। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई चाहिँ अब जहाँबाट पनि हेरिरहनु भएको छ तपाईँहरूलाई धन्यवाद। नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। मैले अर्को च्यानलमा पनि अझै एउटा भिडियो हालिदिएको छु, हजुरहरूले गएर पढ्नुहोस्, सिक्नुहोस् पढ्नुको लागि। यति भन्दै म लोपेन टासी छुबेल आजलाई बिदा चाहे। हवस् त, धन्यवाद।